तपाईँको केही समय पहिला, केही वर्ष पहिला चाहिँ कैलालीको टिकापुरमा भएको एक खालको अमानवीय घटना जो घट्यो थारू आन्दोलन, थारूहट आन्दोलनमा, त्यति बेला चाहिँ त्यो मान्छे अब केही सुरक्षाकर्मी, केही नाबालकदेखि गएर अब सुरक्षाकर्मीहरू पनि मारिए। त्यो एउटा खालको नियोजित ढङ्गबाट गराइएको घटना थियो। त्यसकारणले त्यो घटनाको मुख्य योजनाकार, मुख्य दोषी भनेर रेशम चौधरी लगायत केही चौधरी युवाहरूलाई चाहिँ जेलमा थुनेर राखेको थियो र आज रेशम चौधरी जेलबाट छुट्दै हुनुहुन्छ। र रेशम चौधरी फेरि अब एक त त्यो ठाउँबाट एउटा निर्वाचित सांसद पनि हो, जननिर्वाचित पनि भइसक्यो। एक त उहाँले माफी, त्यही जनताले माफी दिइसक्यो, किनभने उहाँ अपराधी नै हो भनेदेखि त जनताले भोट दिएर उहाँलाई निर्वाचित गराउने थिएन, त्यसकारण पनि उहाँ जनताबाट सफाइ पाइसकेको मान्छे हो, होइन। त्यसकारणले अब यदि रेशम चौधरी जेलमा बस्नुपर्ने हो भने रेशम चौधरी भन्दा भयानक ठुलो चाहिँ अपराध गर्ने मान्छेहरू त खुलियाम हिँडिरहेको छ त नेपालमा, उनीहरूलाई जेल हाल्नुपर्ने होइन र। रेशम चौधरी त एउटा प्रतिनिधि पात्र मात्रै भयो त। त्यति बेलाको थारूहट आन्दोलनको ऊ त एउटा क्षेत्रीय संयोजक हो रेशम चौधरी त। त्यो आन्दोलनको मुख्य संयोजक त अब तपाईँको सांसद बने, मन्त्री बने, उसले भत्ता पाए, दुनियाँ पाए, अनेक गरे, होइन। ती मान्छेहरूले चाहिँ सफाया पाउने र अहिले बिचरा त्यो रेशम चौधरी थारूको छोरो भएको कारणले गर्दाखेरि, जनजाति भएको कारणले गर्दाखेरि त्यो घटनाको चाहिँ मुख्य दोषी तै हो भनेर उसलाई चाहिँ जेलमा हालिदिने जुन काम चाहिँ तपाईँको गरिराखेको थियो, यो चाहिँ वास्तवमा एक खालको ऊमाथिको अन्याय थियो, किनभने ऊ चाहिँ एउटा जनताबाट निर्वाचित मान्छे भएको कारणले ऊमाथि एउटा अन्याय चाहिँ भएको हो। मुख्य दोषीलाई जेलमा नहालिकन सहायक दोषीलाई चाहिँ होइन, मतलब अब चाहिँ सहायक मान्छेहरूलाई जेलमा हाल्नु त्यो आफैमा कानुनको खिल्ली उडाएको थियो। अब त्यही त भइरहेको छ नेपालमा। तपाईँको हत्यारा बलात्कारीहरूलाई चाहिँ अब उन्मुक्ति दिन्छ र तपाईँको मानसिक सन्तुलन गुमाएकोहरू, यसो उखु चोर्ने, कुखुरा चोर्ने, नुन चिनी चोर्ने मान्छेहरूलाई चाहिँ लगेर चाहिँ जेलमा हाल्छ र हिर्काउँछ, कुट्छ, गलाउन खोज्छ, होइन। अनि त्यसपछि उनीहरूलाई बाध्य भएर अपराधी कबुल गराउन खोज्छ। नेपालको प्रशासन र कानुन हेर्नुहोस् न। अनि त्यो मानेमा पनि अब रेशम चौधरीलाई जेलमा हाल्नु खासै मैले त्यति राम्रो देखिनँ, किनभने त्यो गलत नै हो भन्ने मेरो आफ्नो चाहिँ बुझाइ हो। र अब तपाईँको त्यो अर्को कुरो त्यसो हो भने त रेशम चौधरीलाई जेल हाल्ने हो भने त त्यसो भएदेखि अब हामी पनि एउटा जनयुद्ध लडेर आएका मान्छे हौँ, होइन। हामीलाई जनयुद्ध लडाउने मान्छेहरू र हिजोको जनयुद्धलाई दमन गरेर मान्छे मर्ने जो खालको चाहिँ जनता मार्ने, होइन, विद्रोही मार्ने, राज्यको सेना सिपाहीहरू मार्ने जो मान्छेहरू अहिले ती मान्छेहरू नै सांसद छ, मन्त्री छ त। जो कोही मान्छेहरू तपाईँको केही वर्ष पहिला झापामा केही टाउकोहरू घेर्दै थिए झापा विद्रोहमा, केही मान्छेहरू जनयुद्ध 10 वर्ष जनयुद्धमा अब चाहिँ युद्धको खोला बगाउँदै थियो, रगतको खोला बगाउँदै थियो, मान्छे भयानक ठुल्ठुलो मार्ने मराउने खेलहरू भए आयो। तपाईँको हरेक परिवर्तन। अब हिजो चाहिँ गौर हत्याको अब योजनाकारहरू अहिले सांसद छ, मन्त्री छ तिनीहरू, अनि बिचरा रेशम चौधरी चाहिँ जेल बस्नुपर्ने। रेशम चौधरी जेल बस्नुपर्ने कारण के त त्यसो भए? गौर हत्याको योजना बनाउनेहरू चाहिँ खुलियाम हिँड्नुपर्ने, होइन। अनि त्यही टिकापुरको चाहिँ तपाईँको त्यति बेलाको चाहिँ हत्याराहरू अब संयोजकहरू खुलियाम हिँड्न पाउने, अनि बिचरा त्यो थारूको छोरो चाहिँ रेशम चौधरी चाहिँ जेलमा बस्नुपर्ने, अनि यो त भएन नि। त्यो भएको कारणले रेशम चौधरी एउटा जननिर्वाचित सांसद हो, जनताले माफी दिइसकेको छ। जनताको निर्णयभन्दा ठुलो तपाईँको जुनसुकै अदालतको पनि फैसला हुन सक्दैन। त्यसकारण उसले जनताबाट चाहिँ माफी पाइसकेका मान्छे हो, त्यसकारण उसलाई चाहिँ छोडिनु पर्थ्यो। यो छोड्नु ढिला भयो, अझ पहिले छोडिनु पर्थ्यो, ढिला भयो। यो जनताको मतको अपमान गरेर एक वर्षसम्म जेलमा थुन्ने काम गरियो, त्यसको पनि हामी अझ म चाहिँ विरोध गर्छु, किनभने त्यसरी थुन्नु गलत थियो। थुन्नु थियो भने अब मेन मान्छेहरूलाई थुन्नु पर्थ्यो, एउटा चाहिँ उसलाई थुनेर जसको सबभन्दा बढी क्षति भएको छ, घर छैन, दुनियाँ छैन, सम्पत्ति लुटिएको छ, सबै सारा चिजहरू आगो लागिएको छ, उसैलाई लगेर उल्टो उसले।